मित्रहरूलाई पनि जुन किसिम हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो र हाम्रो माग के हो, हाम्रो कुरा के हो सुन्ने र बुझ्ने चासो लिनुभयो, यहाँहरूलाई विशेष गरी धन्यवाद। अनि आजको यो पत्रकार सम्मेलनमा म स्वागत भन्न चाहन्छु। र आज विभिन्न समुदाय, राजनीतिक दलहरू जनतालाई आफ्नोतर्फ आकर्षण गर्नको निमित्त यो चुनावको माहौलमा लागिपरिरहँदा आज कुनै न कुनै कुनातिर यो चुनावको माहौलभन्दा पनि पीडाको अनुभूति गर्नु बाध्यता यो आइपरेको छ। र भर्खरै गत 17 तारिकको दिन अथवा आश्विन 31 गतेको दिन जुन धार्मिक गतिविधिलाई फौजदारी ऐन अन्तर्गत पारित गरेको कानुनलाई राष्ट्रपतिज्यूले हस्ताक्षर गरिकन जुन मान्यता प्रदान गर्नुभयो, त्यो बिल्कुलै आफ्नो देशमा भएका विभिन्न किसिमका अल्पसङ्ख्यक जनजातिहरूको विरुद्धमा थियो। त्यो कदम सच्याउन निम्ति आज हामी यो पत्रकार सम्मेलन गर्न बाध्य भएका हौँ। र आज हामीले पार्टीका विभिन्न किसिमका चुनावी केन्द्रित कार्यक्रमलाई थाती राखेर भए पनि आफ्नो समुदायको निम्ति यो आवाज उठाउन बाध्य भयौँ। र मैले विषय प्रवेश गर्न चाहेको मात्र हौँ। र सायद कतिलाई यो मनमा खुल्दुली भइरहेको होला, आजको यो पत्रकार सम्मेलनमा हामी थोरै छौँ, तर बिल्कुलै हामी धेरैजना छौँ र तत्काल हामी निर्णय गर्न बाध्य भयौँ। तसर्थ सबैजनालाई हामी समाचार पुर्याउन सकेनौँ, तर हामी यो अठोटमा छौँ कि हामी 5जना भए पनि, 10जना मात्र भए पनि निरन्तर हामी खडा भइरहनेछौँ र लडिरहनेछौँ। म धेरै नबोलिकन यो बाँकी समय आजको विशेष पत्रकार सम्मेलनमा र पार्टीको तर्फबाट उपस्थित हुनुभएका प्रमुख अगुवाज्यू जो हुनुहुन्छ उहाँहरूको निम्ति म आसन ग्रहण गर्न म गइरहेको छु। र आमूल परिवर्तन मसिया पार्टीका केन्द्रीय अध्यक्ष पास्टर भरत गिरीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हामी ताली बजाउँछौँ। र त्यसै गरी पार्टी उपाध्यक्ष सुशीला बेगाज्यू आसन ग्रहण गरिदिनुहोस्। र त्यसै गरी नै पार्टी सहसचिव ताराबहादुर तामाङलाई पनि अगाडि आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। यहाँले ताली बजाएर स्वागत गरिदिनुहोस्। त्यसै गरी सामाजिक विभाग प्रमुख अष्टमाया लामाजीलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। आसन ग्रहणकै क्रममा पार्टी सदस्य, केन्द्रीय सदस्य तथा केन्द्रीय युवा विभाग प्रमुख तुलसी प्रसाद श्रेष्ठजीलाई पनि आसन ग्रहण गरिदिनु म अनुरोध गर्छु। र पार्टी सल्लाहकार जर्ज बेगाजीलाई पनि अगाडि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनुहोस्। यो आसन ग्रहणसँगै र विशेष भागमा हामी छौँ र यो बाँकी समय पार्टीका अध्यक्ष आदरणीय पास्टर भरत गिरीजीलाई म दिन चाहन्छु र सबैजनाले उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्छु।
आमूल परिवर्तनको उत्कट चाहना लिएर देशवासीको भित्री इच्छालाई, आकाङ्क्षालाई सम्बोधन गर्ने निम्ति खडा भएको आमूल परिवर्तन मसिया पार्टी र त्यसका केन्द्रीय समितिमा रहनुहुने मेरा सहयोगी मित्रहरू, पार्टीका केन्द्रीय सचिव बिआर लामा तेकुङ, त्यसै गरी उपाध्यक्षज्यू सुशीला बेगा, त्यसै गरी विभिन्न विभाग प्रमुखज्यूहरू, सहसचिवज्यू लगायत हाम्रा केन्द्रका विभिन्न पदाधिकारीज्यूहरू, साथै हाम्रा निमन्त्रणा स्वीकार गरेर आउनुभएका विभिन्न महानुभावहरू, साथै पत्रकार मित्रहरू, यहाँहरूको बिचमा चुनावको तातो लागिरहेको बेलामा एक साल डेढ साल मात्रै अगाडि सुरुवात भएको आमूल परिवर्तन मसिया पार्टीले यो बेलामा सिजन बिनाको खेती भने जस्तै चुनावमा लाग्नुपर्ने बेला किन यो कुरा भयो भन्ने विषयमा हाम्रो सचिवज्यूले पनि केही बताइसक्नु भएको छ। वास्तवमा हामी एउटा मात्रै मान्छे पनि यो नेपालको चार किल्लाभित्र रहनुहुन्छ भने उहाँलाई पनि अन्याय हुन्छ भने राज्यको दायित्व हो कि उहाँहरूलाई न्याय दिनु, उहाँहरूलाई आफ्नोपन महसुस दिनु, यो देशको नागरिक भएकोमा गर्व गर्ने महसुस गराउनु राज्यको दायित्व, कुनै पनि लोकतान्त्रिक राज्यको, लोकतान्त्रिक सरकारको दायित्वभित्र पर्ने कुरा, जो विश्वव्यापी मान्यताभित्र पनि पर्ने कुरा हुन्। र यी कुराहरू हुँदै गर्दा अहिले भर्खरै सचिवजीले विषयमा प्रवेश गर्नुभए अनुसारै हामी अहिले बाध्य भएर यो हतारमा एउटा पत्रकार सम्मेलन गरेर सरकारलाई खबरदारी गर्न चाहन्छौँ। यो जब सङ्क्रमणकालीन अवस्था हुन्छ, जब देशमा एउटा नयाँ र विषम परिस्थिति बनेको हुन्छ, त्यो बेलामा धमिलो पानीमा माछा मार्ने खालका रणनीतिहरू, कार्यक्रमहरू, गतिविधिहरू, नियम नीतिहरू पास गराउने कुराहरू मात्रै होइन, देशका अस्मिताका कुराहरू, देशका स्वाभिमानका कुराहरू, देशका सम्पत्तिलाई हेरफेर र गर्ने कुराहरू पनि धेरैचोटि हुने गर्छन्। त्यसै गर्दा यी कुराहरूलाई सम्बोधन गर्ने निम्ति हामीले यो पत्रकार सम्मेलन गरेका हौँ। र म यो पत्रकार सम्मेलनको विषयलाई वाचन गर्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, नेपाल राष्ट्र र नेपाली जनताले कैयौँ समयदेखि जनमुखी नीतिको निम्ति तथा सबैमा समानताको पक्षमा परिवर्तन गरी देशमा अग्रगामी नीतिसहितको विकासको अवलम्बन गरेको देख्ने उत्कट इच्छा गर्दै कैयौँ सान्दर्भिक आन्दोलनमा आफ्ना जीवन तिलाञ्जली दिन समेत पछि परेन। विगत दशौं वर्षसम्मको जनयुद्धले त्रहितरी भएको देश र जनताको 62-63को 19 दिने जनआन्दोलन हुँदै आम नेपाली जनताले आशा गरेको परिवर्तन स्वरूप 2072 सालको नयाँ संविधान जारीसँगै सदियौँदेखि अधिकारबाट वञ्चित भएका र समाजमा प्रतिष्ठाको शिर उठाउन समेत नसकेका कैयौँ अल्पसंख्यक जाति एवं धार्मिक समुदायहरूले समुदायहरूको हक अधिकारको अपेक्षा गरेको अवस्थामा संविधानमै धर्मनिरपेक्षताको गलत व्याख्या मात्रै गरेन, तर हाल आश्विन 31 गते राष्ट्रपतिज्यूले धर्म सम्बन्धी अल्पसंख्यक क्रिस्चियन समुदायको धार्मिक आस्थालाई लक्षित गरी बनाइएको फौजदारी मुद्दा लगाउने कानुनमा हस्ताक्षर गरी स्वीकृति दिएको आमूल परिवर्तन मसिया पार्टी नेपाल खेद व्यक्त गर्दै पत्रकार सम्मेलन मार्फत आम नेपाली जनतामा राज्यले नेपाली समाजमा रहेको धार्मिक सहिष्णुता खिल्ली उडाउने काम गरी नेपाली जनताको बीचमा जातीय तथा धार्मिक द्वन्द्व निम्त्याउने काम गरेको जानकारी गराउँदै नेपाल सरकारले गरेको गलत कार्यको सुधारको निम्ति हामी यस पत्रकार सम्मेलन मार्फत माग गर्दछौँ। हाम्रा मागहरू: अन्तर्राष्ट्रिय शान्ति सम्झौता विपरीत बनाइएका सबै कानुनहरू तत्काल खारेज गरियोस् भन्ने हाम्रो माग छ। नेपाल चाहिँ अन्तर्राष्ट्रिय आईएलओ महासन्धि, त्यस्तै संयुक्त राष्ट्रसङ्घका कैयौँ प्रावधानहरूमा नेपालले हस्ताक्षर गरेको कारणले गर्दा स्वत त्यसमा के भनिएको हुन्छ भने अन्तर्राष्ट्रिय कानुनसँग बाझेका कुनै पनि राष्ट्रिय कानुनहरू स्वत निष्क्रिय हुनेछन् भन्ने प्रावधानमा सही गरिएको अवस्थामा यो अन्तर्राष्ट्रिय समुदायलाई पनि गुमराहमा राख्ने गरी यो धर्म सम्बन्धी आस्था सम्बन्धी कुरा नितान्त व्यक्तिगत कुरा भएको कारणले गर्दा यसमा न कसैले जबरजस्ती गर्न मिल्छ न कसैले जबरजस्ती गराउँछ नै। यी कुराहरूलाई जुन किसिमबाट ल्याइएको छ यो नितान्त सङ्कीर्णतामा आधारित र एउटा धर्मलाई पक्ष पोषण गर्ने नीति ल्याएको कारणले गर्दा त्यही कुराको निम्ति त्यही उत्पीडनको कारणले गर्दा आज दशौँ वर्ष युद्धहरू लडिए, थुप्रै आन्दोलन भए। हामीलाई थाहा छ, त्यो चाहे 7 सालको आन्दोलन किन नहोस्, चाहे 36 सालको आन्दोलन किन, चाहे 42 सालको आन्दोलन किन, चाहे 46 सालको आन्दोलन हुँदै 52 साल हुँदै अहिलेसम्मको आन्दोलनको एउटै केन्द्रबिन्दु भनेको यो देशमा बहुसङ्ख्यक भने तापनि जेसुकै भने पनि यो देशमा भएका सबै मानिसहरू, जनजातिहरू, धार्मिक सम्प्रदायका मानिसहरू, 126 कि कति भाषा बोल्ने सबै मानिसहरू नै नेपाली भएको कारणले उहाँहरू सबैको हक र अधिकार सुरक्षित गर्नुपर्ने ठाउँमा यो धर्मनिरपेक्षता गणतान्त्रिक देशको मूल्य र मान्यताभन्दा बाहिर रहेर जुन खालको कानुन ल्याइएको छ त्यो कुरा वास्तवमै गलत छ र यो कुरा सच्याउनुपर्छ भन्नको लागि पनि हामीले यो खारेजको माग गरेका छौँ। त्यस्तै गरी दुईमा धर्मनिरपेक्ष अक्षरशः व्यवहारमा लागू गरी एकल धर्मलाई मात्र प्रश्रय दिने नीति खारेज र समानताको नीति ल्याइयोस् भनेर पनि हामी भन्न चाहन्छौँ। हामी पृष्ठभूमिले जुनसुकै पृष्ठभूमिबाट भए पनि हामी के भन्न चाहन्छौँ भने स्वाभाविक रूपमा यो देशमा बस्ने सबै धर्म सम्प्रदायका मानिसहरूलाई समान व्यवहार हुनुपर्छ र एक धर्मलाई, एक जातिलाई, एक वर्गलाई प्रोत्साहन दिने जुन नीति देशमा थियो त्यसैले गर्दा आज देश संसारको सबभन्दा गरिबी राष्ट्रको पनि सातौँ राष्ट्र भन्नु सुनेको छौँ। कुन दिन यो तेस्रोमा आइपुग्छ होला, कुन दिन पहिलोमा आइपुग्छ होला। त्यसले गर्दा यो कुराहरू भएको कारणै खासमा यही जातीय छुवाछुतका कुराहरू, धार्मिक असमानताको कुराहरू, यी सबै कुराहरू नै हुन् र एउटा जाति, एउटा वर्ग, एउटा सम्प्रदायलाई प्रोत्साहन गर्ने, उनीहरूलाई उठाउने र अरू सबैलाई थिचोमिचो गर्ने नीतिकै कारणले यो भएको कुराले गर्दा पनि यो लोकतान्त्रिक गणतान्त्रिक देश सङ्घीय समावेशी भइसकेको परिवेशमा यो कुराहरू जुन आएको छ यो वास्तवमै सरासर राष्ट्र र जनताको हितमा छैन र केही मुठीभर मानिसहरूले आफ्नो स्वार्थ सिद्धिको लागि जुन नीति ल्याउनुपर्छ यो कुरा परिवर्तन हुनुपर्छ भन्ने हामी माग राख्न चाहन्छौँ। त्यसै गरी अल्पसङ्ख्यक धार्मिक समुदायलाई लक्षित बनाएको फौजदारी कानुन खारेज गरिनुपर्छ भनेर पनि हामी माग राख्न चाहन्छौँ। त्यसै 72 सालको भूकम्प पीडितको नाममा आएको अन्तर्राष्ट्रिय अनुदान तत्काल जनता सामु पुर्याइयोस् र त्यो वास्तवमा भन्यो भने एउटा डाटा अनुसार चाहिँ कुनै कति लाख रुपियाँ चाहिँ प्रत्येक परिवारलाई दिन पुग्छ। अब यहाँ त यस्तो भइदिएको छ कि पालमा बस्नेको पाल पनि फाटिसक्यो अनि कैयौँ मान्छे बिमारी परेर मरेका छन् र उनीहरूको आज पनि घरको टुङ्गो छैन। तर राज्यका ढुकुटीमा भएका पैसाहरू हामीले सुन्यौँ, विगतका दसैँ खर्चमा पनि करोड रुपियाँ बाँडिएका छन् भनेका छौँ, हामीले सुनेका छौँ। यो राहतका कुराहरू जनताकोमा पुर्याउने हो कि कुनै मुठीभर मान्छेले आफ्ना कार्यकर्ता पक्ष पोषण गर्ने नीति हो? यो कुरा वास्तवमा के मेरो कार्यकर्ता मात्रै यदि जनता हो र अरू जनता होइन भने वास्तवमा यो वास्तवमै दुःख लाग्ने कुरा हो। त्यसै गर्दा हामी राज्यलाई भन्न चाहन्छौँ, जुन जनताको निम्ति आएको राहतका कुरा छन् त्यो चाहिँ जनताले तुरन्त तत्काल त्यो जनतासँग पुर्याइयोस् भनेर पनि हामी जोरदार रूपमा माग राख्न चाहन्छौँ अहिलेको वर्तमान सरकारलाई। पाँचमा हामी यो पत्रकार सम्मेलन मार्फत हामी शोषित, पीडित, अन्याय, अत्याचार, पक्षपातमा परेका जनताको पक्षमा आवाज उठाउने एउटा समूह भएको नाताले हामी स्वाभाविक रूपमा हाम्रा केही अरू पनि सरकारको विषयहरू हामी उठाउन चाहन्छौँ। जस्तै सप्तकोशी ब्यारेजको साँचो भारतलाई कसले बुझायो र जसले जसलाई बुझाएको भए पनि त्यो तुरुन्त फिर्ता गर्ने कदम चाली तराई क्षेत्रका जनतालाई प्रत्येक वर्ष यो बाढीको चपेटामा परेर अब कतिखेर को मर्छ, कतिखेर को बग्छ, कतिखेर के हुन्छ भन्ने खालको जुन खालको अप्ठ्यारो परिस्थिति छ त्यसबाट वर्षपछि हुने त्रासबाट उन्मुक्ति दियोस् भनेर पनि हामी जोरदार माग गर्न चाहन्छौँ। वास्तवमा मेरो देशको साँचो, मेरो घरको साँचो यदि कसै छिमेकीले उसलाई मन लागेर खोल्छ भने वास्तवमा त्योभन्दा निरीह परिवेश अरू केही होइन। मलाई थाहा छैन यो कसले कसको स्वार्थमा यो चाबी बुझाउने काम गरेको थियो, यो कुन पहल गरेर हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनीति के पहल गर्नु पर्यो, त्यो पहल गरेर त्यो साँचो नेपाल सरकारको हातमा हुनुपर्छ भनेर पनि हामी माग गर्न चाहन्छौँ। अर्को चाहिँ सुरक्षित गर्भपतनको नाममा लाखौँ छोरीहरूको र छोराहरूको हत्या गर्ने काम, गर्भपतन गराउने पाउने अधिकार जुन ल्याइएको छ त्यो तुरुन्त रोकिनुपर्छ भन्ने हाम्रो माग छ। हुन त यसो भन्दै गर्दा केही मानिसहरूले यसलाई फरक किसिमले राख्न सक्छन्, तर हाम्रो माग के हो भने कुनै पनि देशमा जब निर्दोष रगतहरू बगाइन्छ भने त्यो देशमा ईश्वरीय मान्यता हुन्छ, दण्ड आउँछ, त्यो देशमा अतिवृष्टि हुन्छ, त्यो देशमा थुप्रै खालको अनिकालका कुराहरू हुन्छन्, त्यो देश अवनतिमा जाने खालका त्यस्ता खालका श्रापित कुराहरू हुने गर्छन्। त्यसले गर्दा पनि ती कुराहरू हुनु हुँदैन। किनभने एउटा बालक आजको प्रधानमन्त्री पनि यदि उहाँकी आमाले, उहाँको बुवाले कुनै समयमा चाहिँ यदि गर्भपतन गराउन पाउने नियम त्यतिखेर थियो र यदि उहाँले गरिदिनु छ भने उहाँ आज देशको प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो, त्यसरी राष्ट्रपति हुन सक्नुहुन्न थियो। र यहाँ त लक्षित यो पनि छ, हामीलाई दुःख लाग्छ, मैले धेरैचोटि भन्ने गरेको छु, मेरो हजुरबाबुको पालामा धन्न यो गर्भपतन गराउने अनि डाक्टरले छोरा हो कि छोरी हो भनेर चेक जाँच गर्ने नियम रहन्छ। त्यसो भइदिएको थियो भने मेरो आमा साइली छोरी हो अनि उहाँको थुप्रै छोराहरू जन्मिसकेका थिए, जेठी छोरी जन्मिसक्नु भएको थियो, सायद मेरो हजुरबाले मेरो आमालाई पनि गर्भपतन गरेर फालिदिनुहुन्थ्यो। त्यसले गर्दा आज म आमूल परिवर्तन मत्स्य पार्टी भनेर आध्यात्मिक भौतिकवाद, यो जो नयाँ वाद हामीले सुरुवात गर्न खोज्दैछौँ नेपालको धरतीमा, यो वादको प्रतिपादन गर्ने किसिमबाट जुन खालको हामी अभियानमा लागेका छौँ, वास्तवमा यो अभियान पनि अधुरो हुने थियो। त्यसले गर्दा मलाई दुःख लाग्छ। म त दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यहाँहरूले पनि यो कुराहरूमा पहल गर्नुपर्छ, किनभने तपाईँको मातृत्व हुन पाउने, आमा हुन पाउने जुन अधिकार छ त्यो कुरालाई यो विभिन्न बहानामा कुण्ठित गरिएको छ। त्यति मात्र होइन, खासमा चाहिँ नियमले 3 महिनासम्मको अपरेसन गर्न पाउने भन्ने छ, तर तपाईँलाई थाहा छ हस्पिटलहरूमा अनि यो सुरक्षित गर्भपतन गरिने ठाउँहरूमा 6 महिना, 7 महिना, 8 महिना आमाको पेटबाट जन्मिने बेला भएकोलाई पनि भित्रै मार्यो भने कानुन नलाग्ने भएको कारणले मान्छेले भित्रै मारिने खालको जुन कुरा छ, सरकारी डाटा अनुसार 1,02,34,000 कति गर्भपतन गराइएको छ र हामीले 10 वर्षको युद्धमा 17,000 मान्छे मर्दै गर्दाखेरि यत्रा धेरै मान्छे भने बडो कोलाहल गर्छौँ। मित्रहरू, म यहाँलाई चुनौती दिन चाहन्छु, तपाईँले हेर्दै गर्दाखेरि प्रत्येक साल आज 2,34,000 चाहिँ सरकारको डाटामा छ भने प्रत्येक मेडिकलमा बेचिने अपरेसन किटहरूलाई हिसाब गर्नुहोस्, प्रत्येक चोक चोकमा भएको मेडिकलमा प्रत्येक दिन बेचिने किटहरूलाई हिसाब गर्नुहोस्, त्यो बीसौँ लाखको हाराहारीमा आज विशेष गरी छोरीहरू मारिएको छ र छोराहरू चाहिँ थोरै रूपमा मारिएको छ। यो कुरा वास्तवमा राज्यले ईश्वरको विरुद्धमा, राज्यले मानवताको विरुद्धमा, राज्यले मानव अधिकार, बाल अधिकारको विरुद्धमा यो कार्य कानुन ल्याएको छ। कसको स्वार्थमा, कसले कति कमिसनको खेलमा यो कुरा ल्यायो हामीलाई थाहा छैन, तर यो यो कानुन तुरुन्तै खारेज गरिनुपर्छ। बरु मानिसहरूलाई नैतिकवान हुनुपर्छ भनेर सिकाउनुपर्छ, इमान्दार हुनुपर्छ, पवित्र हुनुपर्छ भनेर सिकाउनुपर्छ। विवाहभन्दा अगाडि खासमा अनैतिक सम्बन्ध राख्नुहुन्न भनेर मानिसहरूलाई नैतिकवान चाहिँ बनाउनु, हामीले खासमा छाडा छोड्ने होइन। यदि त्यो कुरा सकिँदैन भने पनि बरु हामीले यसो गर्न सक्छौँ कि हाम्रा अस्थायी साधनहरूलाई चोक चोक गल्ली गल्लीमा मान्छेको पहुँचसम्म पुर्याउन सक्छौँ, तर मान्छे मारेर नियम र कानुन चाहिँ देशमा खारेज हुनुपर्छ भनेर हामी विशेष गरी जोरदार माग गर्न चाहन्छौँ। त्यसै गरी भ्रष्टाचारीहरूलाई भ्रष्टाचार गर्छ 15 करोड अनि 7 करोड रुपियाँ चाहिँ डिपोजिट राखेर अनि फेरि तारिकमा धाउन पाउने, छुट्न पाउने नियमहरू जुन नेपालमा छ, यो सबै काले काले मिलेर खाउँ वाले भन्दा बाहेक केही पनि होइन। वास्तवमा कुनै पनि मानिसले भ्रष्टाचार गर्छ भने त्यो जनताको ढुकुटीबाट, जनताको सम्पत्ति, जनताको रगत र पसिनाबाट चुसेको छ भने त्यस्ता खालका व्यक्तिहरूलाई सर्वस्व सम्पत्ति, त्यसको बाउबाजेदेखिको सबै सम्पत्ति राज्यले आफ्नो ढुकुटीमा हाल्नुपर्छ आयकरको रूपमा, अनि त्यसलाई चाहिँ सधैँको लागि जेलमा कोचिदिनुपर्छ। त्यसका स्वास्नी छोरा श्रीमती र छोराछोरीहरू चाहिँ सडकमा तरकारी बेच्ने ठाउँमा आइपुग्नुपर्छ, इँटा बोक्ने जसरी सर्वसाधारणले बोक्छन् इँटा बोक्ने ठाउँमा ल्याइदिनुपर्छ। त्यसमा कसैमा अर्को भ्रष्टाचारी बल डराउने हो। यहाँ त 15 करोड भ्रष्टाचारमा 7 करोड रुपियाँ डिपोजिट राखेर निक्लिने के फरक पर्छ? 7 करोड त फेरि पनि फाइदैमै छ। यो देश यस्तो देश हो जहाँ 20 20 21 21 अरब भ्रष्टाचार हुन्छ। नेपालको जम्मा बजेट चाहिँ 15 खरब हुन्छ, अनि 21 अरब चाहिँ एउटै व्यक्तिले भ्रष्टाचार गर्छ। अनि त्यो 21 अरब भ्रष्टाचार गर्ने माहौल बनाइदिने, स्वीकृति दिने, संरक्षण गर्ने अर्को व्यक्तिहरूलाई, अर्को मान्छेहरूलाई हेर्नुहोस्, अनि त्यो कति धेरै भ्रष्टाचार भएको छ। यसको विषयमा को बोल्ने? हामी जनता पनि त्यस्तै छौँ। उहाँहरू त्यस्तै कुराहरूको पक्ष पक्षमा उर्लेर लाग्नुपर्छ। कहिलेकाहीँ दुःख लाग्छ, हामी आफ्नो खुट्टामा आफै बन्चो रहन्छौँ। हामी त भन्न चाहन्छौँ त्यस्ता भ्रष्टाचारीहरूलाई सर्वस्वसहित आजीवन जेलमा कोस्नुपर्छ। बल्ल भ्रष्टाचार जिरोमा पुग्ने हो, नत्र कहिले यो कुरा सम्भव छैन। अर्को 300 वर्ष हामी आन्दोलन गरौँ, क्रान्ति गरौँ, केही हुनेवाला छैन। त्यसकारण हामी यो कडाभन्दा कडा कानुन ल्याएर कार्यान्वयन गर्नुपर्छ भन्ने हामी माग राख्न चाहन्छौँ। त्यस्तै बलात्कारीलाई म सानो हुँदादेखि मैले सुनेको बलात्कार भयो 7 वर्षको 5 वर्षको पनि छोडेनन् बलात्कारीहरूले, 45 वर्षको के अरे 65 वर्षको 70 वर्षको आमा पनि छोडेनन् बलात्कारीहरूले।
भित्र त्यो पछाडिपट्टि
त्यसैले यसलाई कारवाही गर्नु पर्यो भनेर हाम्रो दिदीबहिनीले त्यो ज्ञापन पत्र बुझाएको अनि त्यो प्ले कार्ड बोझ मैले धेरैचोटि देखेको छु।
नेपाल सोध्दै आउनु, सोध्दै आउनु।
अनि मलाई अहिले यस्तो लाग्छ, हामीलाई यदि यो देशमा आदि आकाश थाम्ने दिदीबहिनीहरूले यदि आमूल परिवर्तनमा सेपारीलाई सहायता गर्नुहुन्थ्यो भने हामी सरकारको कुनै पनि नीति बनाउनु गएको दिनमा अलिक कडा हुन्छ होला, तर मैले भन्नुपर्ने हुन्छ, हामी त बलात्कारीहरूलाई नपुंसक बनाउने नियमहरू पास गर्न चाहन्छु यो देशमा।
मूल गेटबाट अलि यता पर बिल्डिङहरू छ नि, पत्रकार महासङ्घ भन्ने छ, पत्रकार महासङ्घको
त्यसभन्दा पछि हेरौँ कुन चाहिँ केटा मान्छेले कुन चाहिँ मेरो दिदी, मेरी आमा, मेरी बहिनीमाथि, मेरो छोरीमाथि गिद्ध दृष्टिले हेर्दो रहेछ।
रिपोर्टर।
त्यस्तो नियमहरू बनाउन पर्दछ। या त त्यस्तो नियम नबनाउने कारण के छ भने त्यही ठुला बडाहरू, त्यही धनीमानीहरू, त्यही सामन्तहरू, तिनकै छोराहरूले हुन् बलात्कार गर्ने, त्यही आडमा गर्ने हुन्। त्यसकारण उनकै छोराहरू पर्न यो नियम लागू गर्न चाहँदैन। तर हामी यदि एक दिन जनताले पत्यायो भने हामी यो खालको नियमहरू यो देशमा लागू गर्न चाहन्छौँ। सायद यो चर्को हुन्छ पनि होस्, केही फरक पर्दैन। विदेशी बैङ्कमा पैसा राख्ने र उपचारको नाममा नेताहरूले करोडौँ रकम खर्च गर्ने र विभिन्न बहानामा जुन पैसाहरू आफ्नो ढुकुटीमा पार्ने जुन खालको परिपाटीको विकास भएको छ, यो सङ्गठित भ्रष्टाचार छ, यो कुरा रोक्नुपर्छ भनेर हामी भन्न चाहन्छौँ। हाम्रो त माग यस्तो छ, यो देशमा बस्ने कुनै पनि नागरिक नेपाली नागरिक भए बापत कसैले चाहिँ बीसौँ करोड रुपियाँ आफ्नो स्वास्थ्यको लागि उपचार गर्न खर्च गर्न पाउने र कोही चाहिँ 15,000 रुपियाँ नपाएर 3 तलाबाट फलाएर मर्नुपर्ने यो देशको नियम र कानुन कस्तो हो? अनि यो बनाउने मान्छे को हो? अनि यसलाई साथ दिने हामी मान्छे को हो? त्यसैले हामी यहाँहरूलाई यो पत्रकार सम्मेलन मार्फत जनतालाई पनि आह्वान गर्न चाहन्छौँ र सरकारलाई पनि भन्न चाहन्छौँ, यो नीति तुरुन्तै बदलियोस्। यो मुठीभर मान्छेहरू चाहिँ बाँच्न पर्ने अनि ती शोषित पीडित जनताहरू चाहिँ मरे पनि हुने भन्ने खालको नीतिको अन्त्य हुनुपर्छ यो देशमा। त्यसै गरी यो स्वास्थ्य उपचारको नाममा हुने भ्रष्टाचार पनि रोकिनुपर्छ भन्ने हाम्रो माग छ। अर्को माग 10 नम्बरमा सिमानामा पर्खाल लगाइनुपर्छ। यो खुला सीमा भएको कारण धेरैचोटि यो ड्रगका सप्लाईका कुरादेखि लिएर गएर दिदीबहिनी बेचबिखनका कुरादेखि लिएर गएर थुप्रै खालका हतियारको ओसार पसारदेखि कुरा यस्ता थुप्रै खालका गडबडीका कुराहरू छन् सिमानामा भने। अर्को चाहिँ हाम्रा पिल्लरहरू, जङ्गी पिल्लरहरू बेला बेलामा भत्केका छन्, बेला बेलामा हराएका छन्, गुम भएका छन्। आज पनि 126 कतिवटा पिल्लरहरू छैन भनेर हामीले सुनेका छौँ। त्यसैले गर्दा यी कुराहरूलाई तुरुन्तै राज्यले बदल्नुपर्छ र राज्यले त्यहाँ कूटनीतिक पहल गरेर एकतर्फमा म घर बनाउँछु काठमाडौँमा, अनि घर बनाएपछि म मेरो घरको सिमानामा मेरो कम्पाउन्डमा म कम्पाउन्ड गर्न पाउनुपर्छ र नेपालले आफ्नो सिमानामा आफ्नो तारबार आफ्नो पर्खा लाउन पाउनुपर्छ। र यदि त्यसमा बाधा हुन्छ भने अन्तर्राष्ट्रिय रूपमा पहल गरेर भए पनि सरकारले तुरुन्तै यो तारबार लाउने कामलाई तुरुन्त गर्नुपर्छ। अर्को चाहिँ कानुन, जुन कानुनहरू पास गरिएको छ अनि त्यो हाम्रै भोटले माथि गएका नेताहरू यो कानुनहरू पास गर्दै गर्दा हामीले समर्थन गर्यौँ कि गरेन भन्ने कुरा अब जनताले एकचोटि सोच्ने बेला छ। यहाँ त गठबन्धनको नाममा यता पनि धेरै उता पनि थोरै, यता रे उता रे भन्ने जुन खालको मान्छेको भ्रममा पार्नलाई अर्को एउटा प्रपञ्च रचेको छ, वास्तवमा यो पनि जनतालाई ठग्ने अर्को एउटा रणनीति मात्रै हो। त्यसले गर्दा जनताहरूलाई हामी सचेत बनाउन चाहन्छौँ कि तपाईँहरू फेरि पनि भ्रममा नपर्नुहोस्, किन तपाईँका छोरीहरू फेरि पनि बलात्कार हुनेछन्, तपाईँका छोराहरू फेरि पनि खाडीका मुलुकहरूमा नेपाल बहादुरहरूको देश भनेर चिनिएको देशमा आज नेपालीहरू चाहिँ संसारमा सबैभन्दा धेरै नोकरहरू सप्लाई गर्ने देशमा परिणत हुँदै गर्दा कुन चाहिँ आमाको मन रुँदैन। प्रत्येक दिन जस्तो आज बाक्सामा हाम्रा छोराहरू, हाम्रा छोरा भतिजाहरू, हाम्रा नानीहरू, हाम्रा दाईहरू, हाम्रा भाइहरू बाक्सामा तातो घामको त्यो सहन नसकेर इन्भाइरोमेन्ट अर्कै भएको कारणले कतिचोटि एक्सिडेन्टमा परेर आउँदै गर्दाखेरि उनीहरूलाई यही देशमा आफ्नै बालबच्चासँग बस्दै गर्दाखेरि बसेर उनीहरूलाई सेवा गर्न, काम गर्न कति मन लाग्थ्यो होला। आज त्यसै कारणले गर्दा यहाँ कतिचोटि सामाजिक विकृतिका कुराहरू पनि फैलेका छन् भने यो कुरामा राज्यले चासो दिनुपर्ने कि नपर्ने। राष्ट्र र जनताको पक्षमा हाम्रा कार्यक्रमहरू थुप्रै छन्। यो पत्रकार सम्मेलन यहाँ थुप्रै अरू मान्छेहरूले थुप्रै गर्नुपर्ने छ। हाम्रा थुप्रै कुराहरू छन्। यहाँहरूलाई पत्रकार मित्रहरूलाई थाहा छैन पत्रकार कति हुनुहुन्छ, तर यहाँहरूले यी कुराहरूलाई पनि सायद यो हामीसँग हातमा भएको सबैले हात हातमा कसरी दिइदिनु भयो हुन्छ। हामी भ्रष्टाचार गरेको सम्पत्ति सर्वस्व चाहिँ राज्य कोषमा हालेर आजीवन ज्याल हाल्नुपर्छ भन्ने हाम्रा मागहरू अहिले खासमा हाम्रा चुनावी घोषणा पत्र पनि चुनाव नजिकै आएको कारणले यो पत्रकार सम्मेलन मार्फत केही केही कुराहरू हामी बताउन पनि चाहन्छौँ। शिक्षा र स्वास्थ्यमा निःशुल्क गरिनुपर्दछ। मेरो कहिलेकाहीँ प्रश्न हुन्छ कि कसरी एउटा गरिबको छोरो हुम्ला र जुम्लामा सरकारी स्कुलमा त्यो पनि पाठ्यपुस्तक नपाएर पढ्छ, अनि अर्कोको कसैको धनीको छोरो चाहिँ यहाँ सेन्ट जेभियर्स र लिटल एन्जलमा पढ्छ भने त्यो दुईवटा बिचमा कसरी समानता हुन सक्छ, ती दुईवटा बिचमा कसरी प्रतिस्पर्धा हुन सक्छ? अनि धनीको छोरा डाक्टर इन्जिनियर बन्छ, अनि त्यो सक्ने बित्तिकै ऊ 1 लाख तलबाट सुरुवात गर्छ, गरिबको छोरो त्यो ठाउँमा पढ्छ, अनि त्यो पनि 25 लाखको।